श्री राधे श्री राधे, जय श्री कृष्णाय गोविन्दाय वासुदेवाय। सबैजनालाई मेरो हृदय कमलबाट नमन छ। सबैजनालाई माता भगवतीको चरण कमलमा नमन गर्दै सबैलाई म नमन गर्दछु र आजको विशेष श्रृङ्खलामा भोलि विक्रम सम्वत 2083 साल यही वैशाख महिनाको 18 गते अत्यन्त महादुर्लभ बुद्ध पूर्णिमाको दिन रहेको छ। बुद्ध जयन्ती रहेका छन्। भोलि बुद्ध पूर्णिमाको दिन छ र अत्यन्त शुभ दिन छ। यसमा बुद्ध जयन्ती, उभौली पर्व, श्रमिक दिवस अनि चण्डी पूर्णिमा, पूर्णिमा व्रत, कुर्म जयन्ती, गोरखनाथ जयन्ती, वैशाख स्नान समाप्ति विशेष गरेर रहेका छन्। यस्तो परिवेश परिस्थितिमा भोलिको दिनमा तपाईले यी 10वटा काम चाहिँ गर्नुहोला, यी गल्तीहरू नगर्नुहोला भुलेर पनि। अनि के चिज खाने, के चिज नखाने, के गर्दाखेरि पुस्तौँ पुस्ताको भाग्य चम्कन्छ, यसको बारेमा म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। भोलि बुद्ध पूर्णिमा छन्, सबैजनाले ऋण काटेर भए पनि यो कार्यहरू अवश्य नै गर्नुहोला। बुद्ध पूर्णिमा 2083 साल वैशाख 18 गते 2083 तिथिका उपायका बारेमा आज जानकारी दिँदैछु। बुद्ध पूर्णिमा अत्यन्त महत्त्वपूर्ण तिथि हुन् र श्रद्धालु भक्तजनहरू चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, केही नयाँ कुराहरू सोध्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति विवाह आदि लगायत भागवत कार्य, पुराण एका सप्ताह आदि कार्य, पितृकार्यहरूका लागि हामीलाई सम्पर्क गर्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे। भोलि 2083 साल वैशाख महिनाको 18 गते 2026 तपाईँको मे महिनाको 1 तारिक बुद्ध पूर्णिमा धर्मका लागि एक पवित्र महत्त्वपूर्ण पर्व हो, जुन प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिनमा मनाइन्छ र बुद्ध धर्म बौद्ध जस्तै पूर्णिमा 2026 एवं 2083 सालको भोलि हिन्दू पर्वमा विशेष महत्त्व प्रत्येक वर्ष देशभरि बुद्ध जयन्तीको ठुलो धुमधामका साथ मनाइने गरिन्छ। र यही एक त धार्मिक मान्यता अनुसार वैशाख महिना यसै पनि महत्त्वपूर्ण हो र महिनाको हिसाबले पनि भोलि पूर्णिमा भगवान गौतम बुद्धको जन्म दिवस मानिन्छ। त्यसैले यो पूर्णिमा धेरै विशेष छ भोलिको लागि र बौद्ध पूर्णिमा अनुयायीहरूका लागि यो पूर्णिमा विशेष छ र भारत लगायत नेपालका विभिन्न अवस्थामा भगवान विष्णु र भगवान बुद्धको संयुक्त मन्दिरहरूमा पूर्णिमाको दिन फरक फरक रूपमा चाहिँ अवैध रूपमा पूजाहरू देखिन्छ। यस्तो अवस्थामा बुद्ध पूर्णिमाको दिन बौद्ध पर्वमा विश्वास गर्नेहरूका लागि धेरै राम्रो छ। अनि हामी तपाईलाई आज म विशेष गरेर यो भिडियो मार्फत बताउँदैछु, यदि नभई हाम्रो नेपाल, भारत नभइकन तपाईँको म्यानमार, थाइल्यान्ड, श्रीलङ्का, भुटान, चाइना जस्ता देशहरू, नेपाल जस्ता देशहरूमा ठुलो भक्ति श्रद्धाका साथ मनाइने गरिन्छ। र हाम्रो यो भोलिको जुन छ बुद्ध पूर्णिमा, बुद्ध पूर्णिमा धर्मको लागि लोकप्रियता पर्व हो, जुन भगवान बुद्धलाई समर्पित पर्व हो। हिन्दू पात्र अनुसार प्रत्येक वर्ष वैशाख महिनाको शुक्ल पक्षको पूर्णिमा बुद्ध पूर्णिमा मनाइन्छ। भगवान बुद्धको जन्म बुद्ध पूर्णिमा भनिएको हो। यसलाई हामीले चाहिँ बुद्ध पूर्णिमालाई, जयन्तीलाई पिपल पूर्णिमा पनि, वैशाख पूर्णिमा पनि भन्ने गरिन्छ। र अङ्ग्रेजी पात्र अनुसार वर्षलाई बुद्ध पूर्णिमाको पर्व या अप्रेलदेखि मे महिनामा पर्ने भगवान बुद्धको जन्म, ज्ञान प्राप्ति, महानिर्वाण दिवससँग मनाइन्छ। त्यसैले धार्मिक र पूर्णिमाको मिति समय आज म तपाईँलाई बताउँदैछु। भोलि 2083 साल वैशाख महिनाको 18 गते हो र यसै गरी 9 बजेदेखि 9 बजेर 15 मिनटदेखि आज राति नै रातिबाट पूर्णिमा तिथि प्रारम्भ हुनेछन् र भोलि बेलुकाको 10 बजेर 11 बजेसम्ममा तपाईँको पूर्णिमा तिथि रहनेछन्, हैन। अनि त्यसपछि अब शुभ योगको निर्माण भोलि एकदमै 100 वर्ष यताको राम्रो विशेष योग पूर्णिमा तिथि भएको छ, किनकि यो धेरै दुर्लभ छ, शुभ योगहरू बनिरहेका छन् र यसले तपाईँलाई चाहिँ विशेष गरेर भोलि बुद्ध पूर्णिमाको दिनमा ज्योतिषीका हिसाबले दुई अति शुभ योगहरू बन्ने क्रममा छन् र धेरै महत्त्वपूर्ण योगहरू पनि छन्। पहिलो बुद्ध जयन्ती सिद्धि योग बनेको छ, अर्को सूर्य मेष राशिमा प्रवेश गर्दा बुधात्य योग पनि बनेको छ। यस्तो अवस्थामा बुद्ध पूर्णिमाको दिनमा सिद्धि योग र बुधात्य योग भगवान बुद्धको पूजा गर्नु लाभदायक शुभ साबित रहनेछ। यस दिन सकारात्मक परिणामले साथै सफलता प्रदान गर्नेछ। कुल पितृहरूको कृपा आशीर्वाद प्राप्ति हुनेछ र तपाईको लागि ऋण रोगबाट शत्रुबाट विशेष गरेर सफलता मिल्नेछ। र बुद्ध पूर्णिमाको धार्मिक महत्त्वहरूको बारेमा धेरैजनालाई थाहा नै छ होला, मैले यो कुराहरू बताउन नपर्ला किनकि यो बताउँदा लामो होला हैन, त्यही पनि भिडियोमा त म सब सर्टकटमा बताउँछु। भोलि पूर्णिमा मात्र नभई वैशाख पूर्णिमा, पिप्ल पूर्णिमा पनि भनेर चिनिन्छ। धेरै पूर्णिमाहरू भोलि छन्। हिन्दू पात्र अनुसार वैशाख शुक्ल पक्षको पूर्णिमालाई बुद्ध पूर्णिमा भनियो र आज मैले विशेष गरेर भोलि भगवान ब्रह्माण्डका रक्षक विष्णुलाई समर्पित, त्यसैले यो दिन भक्तहरूले पूर्ण विधिपूर्वक श्री हरिको पूजा आराधना आशीर्वाद प्रदान गर्ने र भगवान बुद्धको जन्म वैशाख पूर्णिमाको दिनमा भएको कारणले ज्ञान प्राप्ति गर्नुभएको, उहाँको निर्वाण प्राप्त गर्नुभएको बुद्ध जयन्ती देशभरि भक्तिका साथ मनाइने गरिन्छ। र यसमा चाहिँ श्री हरि विष्णुको नवौं अवतार मानिन्छ। उहाँलाई देवताको दर्जा दिएको छ। जीवनमा उहाँको शिक्षा अपनाउन प्रेरित गर्छ। भगवान बुद्धका अनुयायीहरू भारत मात्र नभई, नेपाल मात्र नभई एसियाका धेरै देशहरूमा चाहिँ अघि नै मैले भने जस्तै श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, भुटान, चाइना आदि देशहरू, यसै गरी पवित्र तीर्थस्थलहरू आदि मन्दिरहरूमा पनि धर्मका आइनोहरूले कठोर तपस्या गरेर रुखमनी ज्ञान प्राप्त गरेको बुद्धको बारेमा विशेष गरेर पूजा आर्चना गर्छन्। र यसै गरी विभिन्न बुद्ध पूर्णिमामा विदेशबाट हजारौँ भक्तजनहरू भगवान बुद्धलाई श्रद्धाञ्जली योग, बोध योग जान्दछन् र बोधि वृक्षको विशेष पूजा गरिन्छ र भक्तहरू विधिपूर्वक उपवास गर्ने, ध्यान गर्ने, साधना गर्ने भगवान बुद्धका साथै चन्द्र देवता भगवान विष्णुको पूजालाई पनि विशेष मानिन्छ भने भोलि बुद्ध पूर्णिमाका लाभहरू सनातन धर्ममा वैशाख पूर्णिमालाई धेरै शुभ मानिन्छ। शुभ अवसरमा गङ्गा नदी, अन्य पवित्र स्थलहरू स्नान पुण्य फलको प्राप्ति हुन्छ। यो गर्नाले मानिसहरूको पाप नाश भएर जान्छ। वैशाख पूर्णिमामा सूर्य समयमा सूर्य आफ्नो उच्च राशिमा रहन्छन्, आर्थिक विश्वास गरिन्छ कि त्यसैले यस दिन नियमित रूपमा व्रत, पूजा, दान गर्नाले व्यक्तिले जीवनमा सुख, शान्ति, समृद्धिको प्राप्ति गर्छ। ज्योतिषमा बुद्ध पूर्णिमाको महत्त्व छुट्टै छ र यसै गरी ज्योतिष अनुसार गौतम बुद्धको कुण्डलीमा चन्द्रमा तुला राशिमा, कर्कट लग्न, सूर्य उग्र थियो र मङ्गलको उपस्थित थियो। भगवान बुद्धको कुण्डलीमा विशेषता थियो। चन्द्रमा एकैसाथ 5 ग्रह शनि, सूर्य, शुक्र, मङ्गल, बृहस्पतिको प्रभाव थियो र उनको मनलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको थियो। भगवान बुद्धको कुण्डलीमा रहेका ग्रहहरूको स्थिति सङ्केत गर्छ कि जीवनमा राम्रो स्वास्थ्य, साँचो खुसी र शान्ति प्राप्त गर्न चाहनुहुन्छ भने पहिले तपाईँले मनलाई बुझ्नुपर्छ, यसको आवाज चिन्नुपर्छ। आफ्नो मनको इच्छाहरूबाट मुक्ति पाउन चाहनुहुन्छ भने आफ्नो मनलाई नियन्त्रण गर्नुपर्छ। तपाईँतिर भलाइको प्रभाव हुनेछ। यसले तपाईँलाई आत्मा प्राप्ति मार्गमा अगाडि बढाउने काम गर्छ र कुण्डलीमा चन्द्रमाको ग्रह स्थिति तपाईँको मनलाई एकदमै सन्तुलन प्रभाव पार्छ। भगवान बुद्ध जस्तै पूर्णिमा जन्म भएको हो भने स्वाभाविक रूपमा आशावादी, आदरवासी र व्यक्तिहरूले आफ्नो अधिकांश समयमा खोजीमा बिताउँछन् र सांसारिक बन्धन, सांसारिक सुखहरूमा रमाउन अलि गाह्रो हुन सक्छ र जीवनको एक निश्चित चरणमा सांसारिक सुखहरूबाट टाढा गएर आध्यात्मिकको मार्ग अपनाउन सक्नुहुन्छ र कल्याणको लागि आफ्नो जीवन समर्पित हुन सक्छ। र भोलि बुद्ध पूर्णिमा तपाईँले धर्मराजको आशीर्वाद पनि प्राप्त गर्न सक्नुहुन्छ। भोलिको दिनमा सायद तपाईँलाई चाहिँ थाहा छैन होला, बुद्ध पूर्णिमाको दिन धर्मराजको पूजा पनि विशेष छ र शुभ अवसरमा श्री हरि विष्णु भगवान बुद्धका साथसाथै मृत्युका देवता धर्मराजको पूजा गर्ने परम्परा छ। पौराणिक मान्यता अनुसार वैशाख महिनाको शुक्ल पक्ष पूर्णिमाको दिनमा पानीले भरिएको भाँडो, जुत्ता, छाता, पङ्ख, सातु, भाँडा आदि दान गर्नु धेरै शुभ लाभदायक मानिन्छ। भोलिको दिनमा बुद्ध पूर्णिमाको दिन शुभ स्थिति आफ्नो क्षमता अनुसार सबै चिजहरू दान गर्ने व्यक्तिलाई गाई दान गरे बराबरको पुण्य फलको प्राप्ति हुन्छ र विश्वास गरिन्छ। यसबाहेक धर्मराजको आशीर्वाद भक्तिका साथ सधैँ रहन्छ र अकाल मृत्यु दुर्घटनाबाट पनि व्यक्तिको मुक्ति हुन्छ। भोलि बुद्ध पूर्णिमाको दिनमा गर्न नहुने कुराहरूको बारेमा मैले तपाईँलाई जानकारी दिएको छु। भुलेर पनि यो गल्ती नगर्नुहोला। बुद्ध पूर्णिमाको दिन वैशाख 18 गते बुद्ध पूर्णिमा शुभ अवसरमा मानिसहरूले गर्नुपर्ने कामहरू सूर्योदयभन्दा छिटो उठ्नुहोला, गर्न सकिने कुराहरूको बारेमा र गर्न नहुने कुराहरूको बारेमा बताउँछु। यो चाहिँ हामीले भोलि गर्न सकिने कुराहरू हो, गर्नुपर्छ। बिहान सूर्योदयभन्दा छिटो उठ्नुपर्छ, पूजा पाठमा ध्यान लगाउनुपर्छ। सूर्योदयभन्दा छिटो उठेर घरलाई सफा गर्नु एकदमै राम्रो हुन्छ। त्यसपछि स्नान गर्नु, व्रत बस्नु, सङ्कल्प गर्नु, साथसाथै दिनभरि नियमित रूपमा व्रत राखेर भगवानमा ध्यान लगाउनु, रातको समयमा भगवान चन्द्रको पूजा गर्नु, उनलाई धूप, फल, भोजन, बत्ती, गुण आदि चढाउनु होला।
अनि बुद्ध पूर्णिमाको दिनमा मन्दिरमा जानुहोला र भगवान विष्णुको मूर्तिको अगाडि बत्ती बालिदिनुहोला र यसबाहेक विधि अनुसार श्री हरिको पूजा गर्नुहोला। यदि सम्भव भएमा बुद्ध पूर्णिमामा गङ्गा स्नानमा गएर स्नान आदि गर्नुहोला र सक्नुहुन्न भने नुहाउने पानीमा गङ्गाजल मिसाएर स्नान आदि गर्नुहोला र यसले पूर्व जन्मका पापहरूबाट मुक्ति प्राप्ति हुन्छ। यस पूर्णिमाको दिनमा दान धेरै शुभ मानिन्छ। त्यसैले बुद्ध पूर्णिमामा ब्रह्माण्डहरूलाई पानीले भरिएको माटाको भाँडोहरू, विभिन्न प्रकारका भाँडाहरू दान गर्न सक्नुहुन्छ, जसले तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति निश्चित रूपमा हुन्छ। बुद्ध पूर्णिमाको दिनमा यी कुराहरू गर्नबाट जोगिनुपर्छ। जस्तै बुद्ध पूर्णिमाको दिनमा तुलसीको पात टिप्नबाट जोगिनुपर्छ। यसो गर्दा भगवान विष्णु तपाईँसँग रिसाउनुहुन्छ भन्ने विश्वास छ। यस तिथिमा कसैको नराम्रो सोच्दै नसोच्नुहोला, नराम्रो नगर्नुहोला, नकारात्मक विचारहरू नल्याउनुहोला। बुद्ध पूर्णिमाको दिनमा माछा, मासु, रक्सी, लसुन, प्याज, मदिरा आदि तामसिक चिजहरू सेवन नगर्नुहोला। र राशि अनुसार पनि उपाय बताइएको छ। बुद्ध पूर्णिमाको दिनमा मेष राशिका व्यक्तिहरूले बुद्ध पूर्णिमाको दिनमा रातो लुगा लगाएर हनुमानजीको पूजा गर्नुहोला। वृष राशिका व्यक्तिहरूले पूर्णिमाको दिनमा लक्ष्मीको पूजा गरेर रातो सेतो फुलहरू चढाउनुहोला। मिथुन राशिका व्यक्तिले बुद्ध पूर्णिमाको दिनमा गणेशजीको पूजा गरेर हरियो लुगा लगाउनुहोला र पूजा गर्नुहोला, शुभ हुनेछ। अनि यसै गरी कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ भने शुभ अवसरमा देवी पार्वतीको पूजा गर्नुहोला, उनलाई रातो चुनरीहरू लगाउनुहोला। सिंह राशिको व्यक्ति हुनुहुन्छ भने व्यक्तिहरूले भगवान शिवको पूजा गर्नुहोला, शिवलिङ्गमा काँचो दुध चढाउनुहोला। कन्या राशिको व्यक्ति हुनुहुन्छ भने व्यक्तिले बुद्ध पूर्णिमाको दिनमा यो अवसरमा भगवान श्री गणेशको पूजा गर्नुहोला, उहाँलाई मोदक लड्डुहरू चढाउनुहोला। तुला राशिको व्यक्ति हुनुहुन्छ भने माता देवी पार्वती शिवको पूजा गर्नुहोला र साँचो मनले शिवलिङ्गमा अभिषेक गरिदिनु होला। वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने बुद्ध पूर्णिमाको दिनमा रातो लुगा लगाउनुहोला र सूर्यदेवलाई अर्घ चढाउनुहोला। धनु राशिको व्यक्ति हुनुहुन्छ भने भगवान विष्णुको पूजा आराधना गरेर यो समयमा पहेँलो लुगाहरू लगाउनुहोला। मकर राशिको व्यक्ति हुनुहुन्छ भने शनिदेवको पूजा गरेर शनिदेवको मन्दिरमा तोरीको तेल चढाउनुहोला। कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने पूर्णिमाको दिन पिपलको रुखमा जल चढाएर पिपलको पूजा गरिदिनु होला र ओम हम हनुमते नमः मन्त्रको जप गर्नुहोला। यसै गरी तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने बुद्ध पूर्णिमाको दिनमा निलो लुगा लगाउनु र भगवान विष्णुको पूजा आराधना गर्नु, विशेष विष्णु सहस्र नामको पाठ अवश्य नै गर्नुहोला। यसो गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू भएका जीवनमा कष्टहरू पनि हटेर जानेछन् र तपाईँको जीवनमा अत्याधिक खुसीहरू, सुख शान्तिहरू तपाईँलाई निश्चित रूपमा प्राप्ति हुनेछ भन्ने कुराहरू रहेका छन्। राधेश्याम, हर हर महादेव। म यस भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, सबैको उन्नति।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।